साहब, उपस्थित महानुभावहरू, अब प्रस्ताव धेरै राम्रो छ। अब पिङ्क सिटी नै यो स्मार्ट सिटी चाहिँ होइन, पिङ्क सिटी बनाएर स्मार्ट सिटीतिर जान खोजेको होला भन्ने बुझियो मैले यसो हेर्दा। अब यसमा मैले दुईटा कुरा, अब अहिले मैले नै यो तपाईँले राखेको प्रस्ताव भयो भन्ने भन्दा पनि हाम्रो कार्यविधिले के भन्छ, कार्यविधि पनि हेर्नुपर्छ। यहाँ मेयर साहब र म तपाईँहरूको यो हेरिसकेपछि हामी सल्लाह गर्दैछौँ, यसले कार्यविधिले दिन्छ कि दिँदैन। मेरो बैठकमा आउने मान्छे मेयर साहब नै हो, फेरि तपाईँको प्रस्तावको पक्षमा प्लिड गर्ने चाहिँ उहाँले नै गर्नुपर्छ। सबै गाउँपालिकाको अध्यक्षजीहरू आउनुहुन्छ, नगरपालिकाको प्रमुखजीहरू आउनुहुन्छ, यी आएका प्रस्तावहरूलाई हामी त्यहाँ प्रस्तुत गर्छौँ। यसको एडभोकेसी र यसको सन्दर्भमा त्यहाँ बैठकमा चाहिँ आफ्नो अभिमत राख्ने चाहिँ मेयर साहबले नै हो। त्यसमा मैले यसलाई सकारात्मक रूपमा हेरेर अब नयाँ काम गर्छु भनेको छु। मैले यहाँ घर पनि हेरेँ, पिलर सिस्टमको घर कतिवटा छन्, रङ कलर मिलाउन कति समस्या आउँछ भन्ने परबाट घर यहाँ परसम्म हेरिरहेको छु, अत्यन्त कम छन् त्यस्तो घरहरू। त्यसले यसलाई अहिले म यति भनौँ कि तपाईँहरूको प्रस्तावप्रति हामी सकारात्मक ढङ्गले यसलाई हेर्छौँ, छलफल गर्छौँ र एउटा परिणाम तपाईँलाई रित्तो पार्दैनौँ, म यति भन्नु सक्छु, यति भने मैले।
ताली बजाउँ अब सकारात्मक कति।
र हामीलाई बोलाउनु भयो, आफ्नो प्रस्ताव दिनुभयो, स्वागत गर्नुभयो, सबै टोलवासीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र मेरो मन्तव्य पनि यहीँ पुरा गर्न चाहन्छु। हस्, धन्यवाद।